अब कुन दिनदेखि यो ड्राइभिङ पेसा पनि छोडिदिन्छु हौ साथी हो म यार। अहिले भने यस्तो बिहान बिहान झमझम पानी परिरहेछ कि है, खतरै पानी परिरहेछ। त्यो टाइममा चाहिँ भिजिबिलिटी अलिक कमै देखिन्छ कि, अनि त्यही भएर चाहिँ गाडी बिस्तारै चलाउनु होला। त्यही हो, अब फर्स्ट राइड लिनको लागि जाँदैछु म। यहाँबाट चाहिँ जानुपर्ने छ माथि बुढानीलकण्ठ मन्दिरभन्दा माथि पुगेर त्यो 800-900को टिप उठाएर चाहिँ पुग्नुपर्ने छ उहाँ भैँसेपाटी इपिएस यो कोरियाको इक्जाम हुने ठाउँतिर पुग्नुपर्ने छ है त। यो बाटो चाहिँ अस्ति पहिला हिजो अस्ति यो गएको वर्ष पोहोर परार यो बाढी आएर एकदम तरिकाले बिग्रेर त्यस्तै 6-7 महिना 8-9 महिना दुःख पायो होला हौ यहाँको मान्छेहरूलाई। नत्र त एकदम सर्टकट बाटो हो नि यहाँबाट त उता सातो बाटो निस्किनलाई त। यो बिचको पुल भत्किएको थियो कि यो, अनि यो बनाउनलाई निकै टाइम लाग्यो नि त। अहिले चाहिँ बनाएर कम्प्लिट भइसकेको अवस्था छ हिँडेर है। यो बिचको भागै भाँचेको थियो कि। अहिले त सजिलो छ बाटो तर्नको लागि है। यहाँबाट फुत्त तर्यो, ठ्याक्क महालक्ष्मी स्थान ठ्याक्कै निस्किन्छ। ल अहिले ठ्याक्कै यहाँ एकान्त कुना हाइवेतिर दौडिँदैछु है। यहाँबाट अब 460 रुपियाँको टिप एउटा उठाएको थियो, अब त्यो टिप लिनको लागि जाँदैछु म। जानुपर्ने चाहिँ माथि टौखेल, यो गोदावरी टौखेलतिर छ है, जानुपर्ने चाहिँ गोदावरी टौखेलतिर हो। अब हेरौँ के कतिको कन्डिसन हुने रहेछ है। मामाजी ए गाडी ठोकेछ जस्तो छ है बिहान बिहान, यस्तै हुन्छ, अलि बिस्तारै चलाउनु पर्छ साथीहरू है। होइन स्पिड हान्नुपर्छ तर ठाउँ हेरेर है। टौखेलभित्रतिर आइपुगेँ, अब यहाँबाट फर्किँदैछु। यो थियो 460 रुपियाँको टिप थियो भने यो पनि कम्प्लिट भयो। अहिले यहाँबाट मासतिर गयो भने त गोदावरीतिर पुगिन्छ है, गोदावरी र बडीखेल जाने बाटो पनि छुट्टिन्छ। यहाँबाट अब तलतिर गयो भने चाहिँ सातो बाटो एकैचोटि है त। ल 500 रुपियाँको टिप लागेको छ है यो पनि, फेरि 500 रुपियाँको टिप लागिसक्यो यहाँ त। ल ठैबो चोकबाट अब कहाँ जाने हो के जाने हो त्यो त हेरिनँ है। अब राइड कम्प्लिट भएपछि भनौँ ल साथी हो तपाईँलाई। त्यस्तै छ है। अहिले भने समय कति बज्यो, 8:30 समथिङ भयो है। अब चाहिँ अफिस टाइम पनि स्टार्ट हुन्छ, अफिस स्कुल है। आइपुगे हो हामी त टिचिङ हस्पिटलतिर है। ठैबोबाट चाहिँ 510 रुपियाँको टिप लगेर कुलेश्वर गयो। कुलेश्वरबाट चाहिँ निस्किने क्रममा चाहिँ 400 रुपियाँको टिप ठ्याक्कै लागिहाल्यो। अनि त्यही हो, अब यहाँबाट चाहिँ निस्किँदैछु म अब है। ल अहिले भने 11:30 टक्कै भइसकेको छ है त। अब खानाहरू पनि खाइयो है, टक्कले खाना खाइयो, एकछिन 20 मिनट जति रेस्ट गऱ्यो, अनि त्यसपछि चाहिँ अब हिँडेँ अब यहाँबाट है। I think यो टिप रहेको छ उता चौबारतिर जाने टिप छ है त, चौबार साइड जाने टिप छ। 555 रुपियाँको टिप छ। अब सो यहाँ गङ्गोबुतिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो है त, लगेर जानुपर्ने हुन्छ। र आज त अब आन्दोलन सुरु भइसक्यो होला है, माइती घरतिर पार्टीको आन्दोलन होला। के भन्छ उता ग्वार्खोतिर हाम्रो प्रो लेभल राइडरहरूको आन्दोलन होला है। गर्नुपर्छ गर्नुपर्छ है। प्रो लेभलको अरूको चाहिँ थाहा भएन, अरूको आन्दोलन चाहिँ के कस्तो हो त्यो त थाहा भएन, तर प्रो लेभलको चाहिँ हुनैपर्छ है। एक हिसाबले अब जनतालाई, अब राइडरहरूलाई पारिश्रमिक अब दुःख गरेको अनुसार त पारिश्रमिक पनि मिल्दैन एक हिसाबले है। म पनि एग्री छु, तर बाध्यता छ नि त हामी पनि होइन, बाध्यता छ नि, त्यत्रो किलोमिटर दौडाइ दौडाइ लानुपर्ने हुन्छ। त्यही माथि अब तेल यस्तो महँगो छ है, त्यही माथि अब कस्तो भयो भने अब प्यासेन्जरले पनि महँगो छ है, प्यासेन्जरले चाहिँ एकदम रेटहरू महँगो छ कि एक हिसाबले महँगो है। अनि एक हिसाबले अब हामीलाई चाहिँ अब त्यही गरेको अनुसार पारिश्रमिक पनि मिल्दैन कि है। अनेक अनेक नाममा कहिले घटाइरहेको हुन्छ, कहिले बढाइरहेको हुन्छ। अब आज ठिक हुन्छ भने भोलि ठिक हुँदैन।
अब भोलि ठिक हुँदैन भने पर्सि ठिक हुन्छ, पर्सि ठिक भयो भने अर्को टाइम ठिक हुँदैन कि। यो चिज चाहिँ अब यो के हो कसो हो अब बुझ्नै सकिरहेको छैन। सो त्यही भएर चाहिँ अब पहिला पनि के अरे के भन्छ छलफल त भएको हो क्या अरे है, किलोमिटरको यति हिसाबले दिन्छु भन्ने हिसाबले चाहिँ भएको जस्तो लागेको थियो। बट अब के गर्नु, यस्तै छ, कहिले घटाउने कहिले बढाउने यस्तै त हो है। किनभने मिटर सिस्टम लागू गरिदिनु होइन यो गभर्मेन्टले नै एकैचोटि, कि त के अरे मिटर सिस्टम गरिदिनु है, कि त भने यसमै अब गभर्मेन्टले लगाएको जस्तो यस्तो गभर्मेन्टले लगाएको हिसाबले चाहिँ गर्नु पऱ्यो नि त होइन। गभर्मेन्टले भाडा कति तोकेको छ त्यही अनुसारले गर्नु पऱ्यो नि त होइन, नत्र भने त गाह्रो छ नि त हौ साथी हो, गाह्रो छ यस्तो हिसाबले त है त। ल ल यहाँ चोबारमा ल्याएर पनि छोडिसकेँ है साथी हो। अब अर्को टिप लागेको छ 700 रुपियाँको, यहाँबाट गोदावरीतर्फ जाने है, लिनको लागि चाहिँ ऊ त्यो पर देखिराख्नु भएको डाँडातिर जानुपर्ने रहेछ लिनको लागि चाहिँ है। अब हेरौँ, मौसम चाहिँ आज यस्तै भएर चाहिँ सबै ठाउँमा I think अब काठमाडौँ बाहिर तपाईँहरूको ठाउँतिर के कस्तो हुँदैछ है। यतातिर छ हाम्रो राजा साहब है त। ल हिँडिहाल्नु पऱ्यो, फेरि अहिले ढिलो भयो भन्ला फेरि मान्छेले है त। अब कुन दिनदेखि यो ड्राइभिङ पेसा पनि छोडिदिन्छु हौ साथी हो म यार है, ड्राइभिङ पेसा पनि छोडिदिन्छु। किन भन्दाखेरि अब चाहिँ सब हामीभन्दा सानो सानो भाइहरू अँगालो मारेर हिँड्छ यार केटीहरूसँग यार। हामी माकसम यत्रो 24-25 को दारी जुङ्गा फुलिसक्यो यार, तैपनि कसैले डेरो आँखाले समेत हेर्दैन होइन। यो कहाँको यो ट्रायल दिने भन्दा डेन्जर खालको बाटोतिर ल्याएर फसाइदियो मलाई। बाटो चाहिँ अलिक सानो छ भने त्यो सानै रहेछ त बाटो, नसोचेको भन्दा सानै पो रहेछ त हौ है। यो बारी हटाउ च्याङ्बाहरू खै यो के के को खेती हो, भटमास खेती हो कि अर्कै खेती हो है केही। यो माथिको चाहिँ गहुँ भइहाल्यो है, गहुँ खेती भइहाल्यो। बाटो चाहिँ खतरा चिप्लिने रहेछ हौ। मजा आयो मजा आयो ल, राइटमा मजा आयो। अब यहाँबाट राइट हान भन्छ है लोकेसनले त। अब हेरौँ के कस्तो अवस्था हुने रहेछ। ल यो चाहिँ गोदावरी बस स्टप हो। कुपनटोलको टिप लगाएको छ यहाँ तलबाट 500 रुपियाँको, त्यो चाहिँ उठाएर हिँडिहाल्नु पर्ने हुन्छ है। यहाँ ल्याएर छोडिसकेँ, 700 रुपियाँको टिप थियो। अब यस्तै छ है त। ल यो सुमेरु सिटी हस्पिटल छेउछाउतिर छु है, यहाँ पुलचोकतिर। अनि यहाँबाट चाहिँ अब अर्को टिप लागेको छ है त्यो फेरि यहाँ लबी मलबाट माथि लुबुतिरको टिप लागेको छ। अब कति हो के हो त्यो त भन्नै सकिएन है। अहिले अब यहाँ राइट सकेपछि भनौँ न तपाईँलाई। अघिको थियो 500 रुपियाँको, कुपनटोलतिर लगेर छोडिसकेँ मैले है। अब लाग्दैछु मासतिर। यो अगाडिको बस जाने, यो अगाडिको बस स्टेसन जाने बाटोतिर छु है त। खासमा चाहिँ यो रिद्धि सिद्धि यातायात जाने बस स्टेसनतिर छु। बाटो चाहिँ अहिले त हिजो अस्ति नै सुध्रो होला भने त झनै पो खत्तम भएर गएछ त बाटो त यार। पानी परेछ, त्यही माथि हिलो हेर्नु न, हिलो गज्याङ गज्याङ खालको छ हिलो यार। त अब धानको बिउ राखेर धान रोपिदिनु पर्ला जस्तो छ हौ यो बाटोतिर पनि होइन त। अब सुध्रेला जस्तो छैन त बाटो हतपति। ल अहिले भने म यो सुकेधारातिर चाहिँ पुग्न लागिसकेँ है त। सुकेधारा उता लुबुबाट चाहिँ यता 450 रुपियाँको टिप यहाँ सरस्वती नगर गोल्डन पिक स्कुलमा लिएर आएको थिएँ है। अनि त्यहाँ छोड्यो 450 रुपियाँको टिप। उता काँडाघारीको बाटो आएको हो कि एकदम छिटो भएको छ चाहिँ है, जाम त्यति साह्रो थिएन। तलको बाटो आएको भए त फसिन्थ्यो होला पक्कै। अब त्यहाँ ल यहाँ लिएर छोडिसकेँ मैले। अनि छोडिसकेपछि अब अर्को टिप लागेको छ है त, यहाँ अगाडिबाट अर्को टिप लागेको छ। यो चाहिँ सतीखेल जानुपर्ने टिप छ, त्यस्तै 810 समथिङको छ है त्यो चाहिँ। सतीखेल भनेको उता दक्षिणकाली जाने बाटोमा भइहाल्यो है त। अब के कति टाइम लाग्छ, जाम त जामै छ, तर पनि जाममा डेन्जर फसिन्छ होला। सो Let's see, हेरौँ है त। आजको एकदम हिलै हिलो भइरहेछ है गाडी त, त्यति साह्रो क्यामेरामा देखिरहेको छैन होला, तर एकदम फोहोर भइरहेछ कि गाडीहरू एकदमै फोहोर भइरहेछ आजको पानीले गर्दा है। अर्को कुरा मेरो हातमा यो के आएको छ है, यो बनानावाला, यो बनाना फ्लेभरको, पहिला सानोमा धेरै खान्थ्यो कि यो बनाना फ्लेभरको चुइगम भन्छ है, चुइगम नै हो है। 5 रुपियाँमा आउँथ्यो पहिला चाहिँ, अहिले भने 10 रुपियाँ लेखेको रहेछ यहाँ, दसैँ लियो है। अनि सो एकचोटि अब खोलेर ट्राई गरिदिउँ न त होइन, के कस्तो हुन्छ। अनि यहाँ चाहिँ फेरि ट्याटु समेत आउँछ है, फेरि गाडीको स्टिकर यो रहेको छ, छाता है। सानो सानो बेलामा धेरै खानुभयो नि त है, सबैजनाले खानुभयो होला सायद। अनि यो के को रहेछ, यो के हो? I think यो एरोप्लेन होला है, एरोप्लेन जस्तो लाग्छ, त्यही हो, त्यही हो। अनि औ यो के रहेछ, ओहो रुखको रहेछ नि त, रुख, ट्री है, रुख। अनि अर्को के रहेछ, यो टेम्पल, यो कुन टेम्पल हो? यो I think Pashupati, Pashupati नै हो क्यारे, पशुपतिनाथ मन्दिरको है यो चाहिँ चित्र। कति पिस आउँछ? 1 पिस, 2 पिस, 3, 4, 5 पिस आउँछ। अनि यसको खोल चाहिँ यस्तो आउँछ है त। गाडीको स्टिकर हानेको छु है त यहाँ हातमा, बस्दो रहेछ कि रहन्छ, एकछिन हेरौँ है त। सो अलराइट एभ्रिवान है, अहिले म यता सोह्रखुट्टेतिर छु र आजको इन्कम चाहिँ त्यस्तै 6987 त्यस्तै भएको छ है। 5987 समथिङ भएको छ आजको इन्कम भनेको चाहिँ। र 5987मा चाहिँ मसँग क्यास कति रहेछ है त, क्यास मसँग कति रहेछ र त्यो अरू सबै चाहिँ ई सेवा आइडीमा छ है, त्यो गरौँ है त। मसँग क्यास कति रहेछ, मसँग क्यास भएको भने चाहिँ यति छ है त, 1000, 2 and 3, 4, 45 है, 45। अब यो त के गरिराख्नु, 4500 रुपियाँ चाहिँ मसँग क्यास रहेछ है, 4500 चाहिँ मसँग क्यास रहेछ। अनि बाँकी भनेको चाहिँ अब त्यस्तै 1400-1500 चाहिँ मसँग ई सेवा आइडीमा छ। र त्यो 1400-1500 चाहिँ त्यो 1400-1500मा चाहिँ अब त्यो 1500 भनौँ न, त्यो 1500ले तेल हालेपछि बाँकी रह्यो त्यही हो 4500 नै बाँकी रह्यो। अनि त्यसमा प्लस अब 2000 छुट्याउँदाखेरि कति बच्यो त मलाई है। र त्यही हो, त्यो अब ई सेवामा भएको अब त्यस्तै 1400-1500ले, के अरे त्यही ई सेवामा भएको 1500ले चाहिँ टक्क तेल हालेपछि 2000 एक्स्ट्रा छुट्याएपछि मसँग चाहिँ 2500 रुपिस चाहिँ टोटली बच्छ है आजको है, पर डे भनौँ न, पर डे चाहिँ 2500 चाहिँ बचाउनै पर्ने हुन्छ कि जसरी नै है। अब किनकि 1000 एक्स्ट्रा खर्च भयो भने 1000 सेभिङ, 500 अब पानीको यताउता खर्च सर्च हुन्छ नि त, त्यसको लागि एक्स्ट्रा जोगाउनु पर्ने हुन्छ कि। सो त्यही हो, टोटली क्लियर यस्तै हुन्छ है सबै चिजमा। त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। अब के कस्तो लाग्यो कमेन्टहरू पनि गर्न नछुट्नु होला है। केही कुराहरू चित्त नबुझेको छ भने यसो कमेन्ट गर्न पनि सक्नुहुन्छ र केही कुराले चित्त दुखेको छ भने त्यसको लागि पनि माफ गरिदिनु होला है। के गर्नु, कहिलेकाहीँ अब हात नभएको जिब्रो हो, कहिलेकाहीँ तलमाथि हुनसक्छ है, त्यसको लागि चाहिँ माफी चाहन्छौँ। बाई बाई, गुड नाइट, भेटौँला भोलिको भ्लगमा है त। ल